हेर्नु न साथीहरू, उठ्नु पाएको छैन जिन्दगीमा, अब यही काम मात्रै गर्नु बाँकी थियो होला मेरो। यो कुखुरा अब कहिले काटेर खानु नमिल्ने कुखुरा अरे क्या, बिचरा अन्डा पारेर निक्लेको कुखुरा पठाइदिनु भयो नि त दिदीले। अनि मतलब 10-15 दिन चाहिँ पालेर मात्रै काटे भनेर भन्नुभएको थियो। अनि पाल्नु पऱ्यो भनेको मेरो अब यस्तो दिमाग खराब बनाइदिएको छ। हेर्नु न यहाँ। अब यो हजुर राख्नको लागि खोर पनि छैन। हजुर ए मम्मी कार्पेटमा यहाँ आइज, तेरो म छाला उतारिदिन्छु आज। म त पाल्दिनँ, काटेर खाइ पो हाल्छ अहिले फेरि। छि छि छि, उता जा। ओ मम्मी त्यता नजान। ए भगवान्, के के गर्नुपर्छ, बरु नखानु। त्यता नि काम बिगारेरै छोड्यो। यहाँ कार्पेटमा रे। अनि फेरि यहाँ मेरो घरको त बेहाल बनाइदियो त यसले त। छ्या, बरु यहाँ अहिले मलाई पनि लाग्यो यहाँ सबै यहाँ। छि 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 नाजु, कस्तो रिस उठिरहेछ, कस्तो घिनलाग्दो कामहरू गर्नुपर्छ भनेर के थाहा। धेरै भयो क्या अब यस्तोहरू नगरेको। फेरि सुनेर त्यसलाई हिजो मैले झार उता बारीमा बाँधेको थिएँ कि, त्यही भएर पनि यस्तो भयो कि क्या हो। मैले त्यो हरियो घाँसपात खाओस् भनेर बाँधिदिइराखेको थिएँ, त्यही भएर होला सायद उसले पचाउनु नसकेको। 800को कुखुरा अब काठमाडौँ हजुर पचाएन जस्तो छ। धेरै खाएर होला,
मे भमिट होला।
के भएर अरे?
साग खायो।
साग खाएर हो? ए बर्बाद भएछ नि। अनि कसले यो सफा गर्छ त अब?
मे कुखुराले कस्तो हाँचेको थियो? कुखुराले कस्तो हाँचेको थियो?
कुखुराहरूले अलि साह्रो आचेको थियो, यसले पानी ए हिजो अब त्यो झार धेरै खाएर हो क्या यस्तो भएको। No no baby, no no don't, no no no, त्यसले होइन। अह मामु आफै सफा गर्छु, लु जान्दैनौ तिमीहरू। हजुर म आफै गर्छु। लु मैले चाहिँ यहाँ पानी लाएर सफा गरिसकेँ। यसलाई चाहिँ स्टिलले बाँधिरहेको छ। यहाँ भर्खरै पखालेर यहाँ धुलै धुलो यसको त नि मजा। यो साथीहरू ल अब चाहिँ खानाहरू खाइसकेर मेरो चाहिँ थोरै ए थोरै होइन यति धेरै लुगाहरू धुनु पर्छ। अब चाहिँ लुगा धुन पऱ्यो। हिजो चाहिँ के भन्छ बुकहरू कभर बुकहरूको के भन्छ त्यसलाई गाता लगाउँदा के के गर्दा भ्याइएन। अझै लुगा धुनुपर्ने छ टन्नै। अनि म चाहिँ अब लुगा धुनु पऱ्यो। बाबु चाहिँ आज स्कुल गएन, निनीको घर जाने रे। मेरो दुईवटा छोराहरू मात्रै स्कुल पठाएर म चाहिँ अघि आएँ स्कुल पुऱ्याएर। बच्चाहरू चाबी नै कहाँ राख्छु राख्छु कि साथीहरू, जहिले चाबीको यहाँ साबुन निकाल्नु पऱ्यो भनेको चाबी नै, चाबी त्यहाँ छ, उयो रहेछ देऊ त। नेट पसेन ल्यापटपमा। ओमिका राई, ओमिका राई। हाँ ए पासवर्ड होइन हौ, नाम पो ओमिका राई भन्यो, पासवर्ड त हेर्नै पर्छ। पख ल, म यहाँ साबुन निकाल्छु नि। चावल लुगा धुने, टन्नै लुगा धुनु छ। यस्तो घाम लागिरहेछ काठमाडौँमा पनि, यस्तो गर्मी भइसकेछ क्या, तराई जत्तिकै पो बोल्दै घाम लागिरहेको छ त हौ साथीहरू। अनि बाहिर त हिँड्नु सक्ने अवस्थै छैन, एकदमै घाम छ। अनि मैले चाहिँ अब यो ओढ्नेको खोलहरू पनि अब सबै धुनु पऱ्यो भनेर यहाँ निकाली चाहिँ राखेको छु। अनि यो लुगाहरू चाहिँ धुनुपर्ने क्या अहिले मैले। यो चाहिँ अघि कुखुराले मेरो दिमाग खराब बनाइदिएर अस्ति पूर्वबाट आएदेखिको लुगाहरू धुनै बाँकी छ नि त। इस हेर्नु त, आमा नि त, यत्रो लुगा धोइसक्दा त के हुन्छु होला म। हेलो साथीहरू, लु मैले चाहिँ मेरो नानीहरू ल्याइसकेँ, लुगा पनि धोइसकेको छु। लुगा चाहिँ अघि नै धोइसकेको हो, तर के पो भन्छ यस्तो चर्को घाम लागिरहेको थियो नि त, अनि लुगाहरूको चाहिँ कलर उड्छ भनेर यत्रो घाममा सुकायो भने त यो के पो रे नयाँ लुगा पनि एकै दिनमा थोत्रै देखिन्छ भनेर मैले चाहिँ अब मात्रै सुकाउन लानु लागेको। एकारी भएको छ हौ साथीहरू लुगा त। आइया मम्मी, ओइ बोक्नै सक्दिनँ क्या हो। आइया आइया मम्मी, चिसो लुगा त बोकेर लानु सकिन्छ जस्तो छैन त हौ साथीहरू। आमामा नै धोएको पानी तैरेर ऊ भइरहेछ जस्तो छ क्या। आज यहाँ भर्खरै कोसेली खाएर बसेको क्या, हाम्रो सोल्टी राजा आउनु भएको थियो आज यो नानी लिनु, अनि उहाँले चाहिँ जुस चिप्सहरू ल्याउनु भएको थियो। अनि हामीले चाहिँ भर्खरै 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 कुरकुरे अनि अर्को करेन्टको चिप्स खाएर बसेको। अनि कुरकुरे चाहिँ अझै पनि बाँकी छ। लुगा सुकाउनु जानु बोक्नै पो सकिनँ त हौ। नानी पुग्यो कहाँ झऱ्यौ? अब चाहिँ म लुगा सुकाएर आउँछु। अब त घाम अलिक शीतल भयो। पुग्यो शिवान, होमवर्क गर्नु, होमवर्क गर्नु। ल म चाहिँ लुगा सुकाएर आउँछु। त्यो मेरो लुगाहरू चाहिँ सुकिसकेको छ, ए सुकाइसकेँ। कति धेरै छ हेर्नु त। अनि आमा यिनीहरू चाहिँ फेरि यता बेडसिट पनि छ, यहाँ यो झोला, अनि यताबाट यहाँ बच्चा पार्टीको लुगाहरू छ यहाँ चाहिँ। अनि अब चाहिँ म जाँदैछु यो बारीमा साथीहरू, बारीमा जाने खन्नुलाई। ल साथीहरू, मेरो शाखा सन्तानलाई लिएर म त्यो किन लिएर आएको यहाँ आइसकेको छु। यहाँ हेर्नु न बारीको हालत चाहिँ, बारीको हालत चाहिँ। यिनीहरूलाई पनि थाङ्रा हाल्ने बेला भइहालेछ। मान्छे नभएपछि यस्तो अरिबिजोक हुन्छ, देख्नुभयो त साथीहरू। अनि आलु त कता हो कता, आलुको बोट त एउटै देखिएको भए पो त नि मरिगएछ, न पानी न के। धन्न यो चाइनिज साग चाहिँ कहाँबाट पानी भेट्यो होला अलिअलि आकाशको, अनि छ। तर यो फर्सी चाहिँ राम्रो भएछ म आउँदासम्म। यो चाहिँ सानो सानो छोडेर गएको थिएँ, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा। अब अबै फल्नु पो थालेछ हेर्नु त। यहाँनिर एउटा दाना लागिसकेछ यसको चाहिँ, यसमा पनि फल्नु थालेछ। अब आज चाहिँ यिनीहरूलाई डह्रो हेर्नु मन, यो चाहिँ बढेन छ, त्यो चाहिँ भाउजूहरूको हो क्या यो चाहिँ। र लसुन पनि बेहाल्छ। अब आज चाहिँ आलु खन्छु। अघि मैले यहाँ आलुको बोटै नदेखेपछि फल्यो कि फलेन त भनेर हेरेको थिएँ कि, हेर्नु न यस्तो बेइज्जती आलु फल्छ। अनि काम गर्नु जाँगर चल्छ त साथीहरू, भन्नु त। छि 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 छि, यस्तो छ। अब अहिले एकछिनमा हल्का घाम गएपछि सायद काम गर्नुपर्छ होला बारीतिर आएर। यस्तो त छ नि त। छ्या, यहाँ छ है बोटी। छि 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 छि, आलु फलेको ढङ्ग एकछिन छोडिदिइराख्छु। यहाँ सबै आलु छ है, तर अहिले खोज्नुपर्छ। यो साग चाहिँ बब्बाल भइरहेछ क्या, टुप्पियम करेन्ट खाने बेला भएर रहेछ। मेरो लसुन चाहिँ मऱ्यो कि दानै ठुलो लाग्दैन कि यो लसुन चाहिँ, यत्रो यत्रो छ। यहाँ चाहिँ मुन्टा खाने फर्सी रोपेर गएको थिएँ नि त, यो भइहाल्यो। यो चाहिँ काउली, यहाँ पनि छिन् काउली, चाहिँ हाम्रो पानी। तर यो त दुई तिनवटा उम्रेको थियो त, काउली पनि फेरिएछ। अस्ति त कस्तो पो थियो। यसलाई नि मल त हालेर गएको थिएँ त, तर पनि भएन। अब आज एकछिनमा गोडमेल गर्छु म। यो यस्तै छ साथीहरू, यस्तै छ। छोडेर गएपछि झारेले खाइहाल्छ साग सब्जी सबै कुरा। यो लसुन पनि निकालेर यहाँ सिमीहरू हाल्नुहुन्छ, सिमी मकै।
बारीमा हजुर, यहाँ बोटै नदेखिने ठाउँमा आलु खन्नुपर्ने रे। हेर्नु न साथीहरू, बोट त कता गायब हो गायब हो। मलाई पो अचम्मै लागेर आयो।
लाग्यो।
अँ अचम्मै लागेर आयो त हौ। यहाँ आउँदै होला अब। ए बाहिरै पो रहेछ आलु फले ढङ्ग। कति कमेडी हो साथीहरू त। हजुर हगोस् न त बारीमा त केही हुँदैन। यसरी फल्यो भने चाहिँ जहिले रोप्नुपर्छ है साथीहरू, तपाईँहरूले पनि रोप्नु होला।
फेरि पात खायो, फेरि पात खायो।
नसक्ने नै भएमा खाओस्। अब कुखुरा पनि खै काटेर खाने बेला पनि भएको छैन, सबै छेरेर हगेर हाम्रो दिमाग खराब बनाइसक्यो।
अब कसले काटेर खाने? अब कसले काटेर खाने?
ठुलो मामुहरूलाई बोलाउने, एक दुई दिन पाल्नुपर्छ अरे क्या।
किन?
यसले अस्ति अन्डा पारेको छ अरे क्या, अनि मिठो हुँदैन अरे। यस्तो अल्छी लाग्दो। हजुर खन्नु पो अल्छी लाग्यो। हजुर हौ। के चाहिँ फुलहरू उम्रेको रहेछ, फुलहरू चाहिँ जोगाउनु पर्यो, अरू त यस्तै हो। ल अब कति चाहिँ फल्दो रहेछ हेरौँ ल अहिले लास्टमा। यो चाहिँ अति नै बेइज्जतीवाला आलु फले जस्तो छ। हजुर
हजुर
ए नाजमलाई चाहिँ भोक लागेको छ कि छैन? कमिलालाई मात्रै भोक लागेछ।
मेरो होमवर्क छ।
अब गएर दिनुपर्छ। नाजम पनि
भाइले भिडियो छ।
हुन्छ धेरै उता। अरे एकछिन ल। हजुर। कुखुराले कहाँ आलु खान्छ त?
कुखुराले के के खान्छ?
कुखुराले भात, मकै
अनि
अनि घाँस, चारो,
घाँस त्यति मात्रै,
किरा पनि खान्छ,
किरा। अनि कमिला,
कमिला पनि खान्छ।
म यो कमिला दिन्न त, कमिला दिन्न त। म त्यहीको खुट्टामा कमिला,
कत्रो कत्रो हल्ला गर्छ हौ मान्छे चाहिँ, यत्रो यत्रो छैन खै
म कुखुराले यता ल्याउनु न।
यत्रो किन
ऊ कमिला म खनिसकेर कुखुराले यता ल्याउने।
यस्तो सबै खन्नुको कारण चाहिँ हामी यहाँ अब सिमीहरू रोप्ने। हजुर
अहिले अन्डा पारा छ अरे अस्ति, त्यो भएर मिठो हुँदैन अरे।
हो, त्यही भएर अब एकछिन पालेर
कति दिन पाल्ने अब?
9-10 days, 9-10 days पाल्ने हो।
यसले अन्डा पार्छ फेरि?
अब पार्नु नदिने, अब काटेर खाइहाल्ने।
किन पार्नु दियो भने फेरि मिठो हुँदैन? मे पारिहाल्यो भने
पारेको भए त पारिहाल्यो भने पार्यो, भाले छैन पोथीले मात्रै पार्दैन। छोड्दै साथीहरू बारी खनिसक्दा त चपक्कै रातै पो पऱ्यो त यार। ल मैले चाहिँ यहाँ राजमाहरू रोपिसकेँ। यो डिलमा पनि मेरो कुखुरा चाहिँ यहाँ बाँस बसिसक्यो, रात पऱ्यो। यहाँको लसुनहरू पनि सबै निकाल्यौँ। चाइनिज साग हेर्न न कस्तो दामी भइरहेछ, सलाद साग भनौँ न। उफ, लु जाउँ कुखुरालाई तिमी उ गर, जाउँ न।
हजुर
यस्तो छिटो रात परिगयो हौ, काम त सक्दा ओर्दा। ल हिँड, हिँड हिँड।
चङ्गा
म बोकेर त्यहाँ पुऱ्याइहाल्छु एकछिन।
यहाँ राख्ने, यहाँ राख्ने।
एकछिन हो। यहाँ हाम्रो ऊ चाहिँ यहाँ छैन न, आलु फलेको ढङ्ग अघि पनि देख्नुभयो होला, हेर्नु यस्तो त छ। अनि लसुन पनि यसपालि चाहिँ राम्रो फलाउन सकिएन साथीहरू, सानो सानो छ, देख्नुभयो। कति दुईवटा चारवटा छवटा सातवटा रहेछ। यो त एकछिन आज यहीँ राखौँ कि क्या हो, हराउँदैन होला। आज यो यहीँ होस्, भोलि घाममा सुकाउनु पर्छ नि त। यो यहाँ तल राखिदिनु पर्ला।
हाम्रो यो खेलौना।
खै
ओ
ए यहाँ मेरो साथी चाहिँ यहाँ छ। कान्छा छोरा त मामा घर गइहाल्यो, उसलाई मामा घर भयो अरू केही चाहिएन। अब टाप्सिङ मेरो जेठा छोराले मात्रै मलाई साथी दियो। अय्यो
धानमा यो बिर्स्यो।
हेर्नु न यहाँ घाउ भइरहेको छ।
मेरो आइसक्रिम, मेरो आइसक्रिम राम्रो देख्यो। हजुर यो ढोका बन्द गरौँ।
हेर्नु न हात छ्या, किन बन्द गर्ने, नगर न।
हजुर राम्रो देख्छ।
यहाँ हात खुट्टा धोएर भोक चाहिँ यस्तो लागिरहेछ, के गर्ने। कतिवटा भात पकाइ खानु नि छोरा, कतिवटा के गरे कपाल चाहिँ?
हजुर धोका
छ्या, त्यस्तो नि कपाल धोएको हुन्छ। यहाँ मुख धो मजाले। त्यसरी चाहिँ कसले कपाल धुन्छ हौ? मेरो छोराले कपाल धोएको अरे, हेर्नु न साथीहरू, के हाँस उठाउँछ यार।
यो देखाउँ न कुखुरा, कुखुरा साग
त्यो कुखुरा चाटु यहीँ देखाउ न। अनि
कुकुरेका
यो त सबै नङहरू काट्ने बेला भयो मेरो, सबै
कसको? यो मेरो नाम काट्ने बेला भएछ।
यस्तो कालो भयो हात। आज ग्लोभ्स नलाई काम गरेको। मजाले धुनु मजाले। अब मामु
मेरो साबुन लगाऊ
नुहाउँछु अनि मात्रै खाना बनाउँछु ल।
ल। म थोरै आँखा खोल्दा हुन्छ, थोरै आँखा खोल्दा हुन्छ।
कस्तो गर्मी पो भयो।
आइ
लु धोइहाल न फटाफट।
दुई
यो बट्टा चाहिँ कसले यहाँ ल्याएको?
हजुर कुन यो नाम बिस्कुट निकाल्नु।
बट्टा त्यो किन काम पाउँदैन मेरो छोरा। घाउ भइरहेछ साथीहरू। खै म पनि खाऊँ त।
तपाईँ पनि खानुहुने?
कस्तो भोक लागिरहेछ, बिस्किट खाएर मात्रै अब काम गर्नु पर्ला। यहाँ चिप्स बाँकी रहेछ।
ल
यस्तो हातले पनि खाने दिन आउँदो रहेछ भोक लागेपछि त।
मेरो हात सबै कालो भएछ ल।
ल साथीहरू, मैले नुहाउनु गएको अब अनि नुहाएर खाना बनाउनु छ। 7:10 भइसकेछ।